जति हामीले हेरेको छौँ यो 5% पनि भएको छैन, यो भर्खर स्टार्ट हुँदैछ। पाइथन त एउटा ल्याङ्ग्वेज मात्रै हो, हामीले अरू टुलहरू सिक्न त धेरै बाँकी नै छ। यो त भर्खर भर्खर हामी ल्याङ्ग्वेज सिक्दैछौँ होइन। अब यो पछाडि पान्डास सिक्नुपर्छ, नम्पाई पर्छ, साइकिटलर्नबाट मोडल बिल्डिङ गर्नु पऱ्यो, म्याटप्लटलिबहरूबाट भिजुअलाइजेसन आउनु पऱ्यो, त्यस्तै अब यता डिएनएनहरूको नेटवर्क बनाउन जान्नु पऱ्यो। सो धेरै नै छ कुराहरू। अब यो अहिले भर्खरै यहाँ हाम्रो सक्सेसजीले भन्दै हुनुहुन्थ्यो कस्तो प्रोजेक्ट आउँछ भन्नुहुन्थ्यो, जस्तो पनि आउँछ है। जस्तो अहिले मार्केटमा ठ्याक्कै कस्तो आइरहेको छ प्रोजेक्टहरू भन्नुहुन्छ भने ल सक्सेसजी हेर्नुहोस् है, RAG pipeline developer for Pinecone plus OpenAI भनेको छ। अब यहाँ के भनेको छ, एआइएमएल इन्जिनियर चाहियो, build optimize RAG pipeline with LangGraph होइन, कन्फिगर विथ पाइनक्विन र ओपन एआई भनेको छ। अब यो पाइनक्विन फाइस भनेको यो के हो त, भेक्टर डेटाबेसेसको कुरा हो। यसको लागि अब भेक्टर डेटाबेसको पनि नलेज हुनु पर्यो। अब यहाँ AI implementer for local setup, looking an AI implementer who can help implement ChatGPT and Claude locally। अब यसलाई च्याट जिपिटी क्लड लोकल्ली उसको सिस्टममा सेटअप गरिदिनु पऱ्यो। यहाँ के भनेको छ, virtual model video generator model बनाउनु पऱ्यो भनेको छ होइन। अब पाइथनकै कस्तो आउन सक्छ भन्दाखेरि ल पाइथनकै जबहरू हेरौँ। अब यो त अहिले एआई अटोमेसन इन्जिनियर होइन, के भनेको छ, experience AI automation, senior Python FastAPI भनेको छ होइन, पाइथन एन्ड पोस्टग्रेस एसक्युएल। अब पाइथन चाहिँ एउटा रिक्वायरमेन्ट मात्रै हो क्या, त्यो पाइथन पछि अरूको के गर्ने त भन्ने हुन्छ, वेब डेभलपमेन्ट गर्ने कि एआईमा हो कि मसिन लर्निङमा हो कि, त्यो हुन्छ है। हामी अब यहाँनिर पाइथन मात्रै भनेको छ होइन, एसडिके भनेको एउटा सिस्टम किट जस्तो बनाउने भनेको छ। अब यसमा Python AI response evaluator, data प्रोसेसिङलाई भनेको छ, डेटा एनालिस्ट भनेको छ। हेर्नु त पाइथन त के त एउटा ल्याङ्ग्वेज मात्रै हो, अरू यो बाहेक साइकिट लर्न, डेटा एनालिसिस, पान्डाज, नम्पाई अरू पनि छ नि त। यसमा Django, machine learning, AI agent, यो पाइथन चाहिँ एउटा ल्याङ्ग्वेज भयो, अरू पनि सिक्न त अब जरुरी छ है। ठिक छ सक्सेसजी?
ठिक छ सर। त्यो अब सपोज तपाईँले पनि त्यो जबको लागि एप्लाई गर्नुभयो त्यो प्रोजेक्टको लागि, अनि अरूले पनि प्रोजेक्टको लागि एप्लाई गर्यो भने कसलाई चाहिँ दिन्छ प्रोजेक्ट?
यो चाहिँ अब कसलाई, जस्तो यहाँनिर हेर्नुभयो भने यसमा 26 कनेक्ट लाग्छ, कतिजनाले एप्लाई गरे भनेर देखाउँछ क्या। यहाँ प्रपोजल 20देखि 50जनाले पठाइसके। अब क्लाइन्टले कसलाई रेस्पोन्स गर्यो, जस्तो यो 50जनामा चार पाँचजनासँग उसले बोल्ला, अब त्यो बोल्दाखेरि आफू परियो भने परिने हो। अब 100जनाले एप्लाई गर्यो भने त एकजनाले पाउँछ भनेपछि अब त्यसमा आफू लक्की भइयो। जस्तो 100जनामा एकजनाले पाउने भनेको त 1% प्रोभाबिलिटी छ नि त। अब 10वटा एप्लाई गर्नुभयो भने सबैमा 1-1% एडअप हुँदा 10% भयो। सो एप्लाई धेरै गर्दा अब कुन कुन पाइन्छ, अब कुन कुन चाहिँ जस्तो यसमा अपवर्कमै पनि कति चाहिँ लङ टर्म पनि पाइरहेको हुन्छ भनेको एउटा त्यो क्लाइन्टहरू यिनीहरूसँग चाहिँ अब टन्नै, जस्तो यहाँ 10K spend भनेको छ, 12-15 लाख जति सकिसक्यो यसले होइन। अब यिनीहरूसँग धेरैवटा प्रोजेक्ट हुन्छ क्या, एउटा मात्रै होइन। यसको त हेर्नु त 100K spend भनेको 1.5 करोड, 1 लाख डलर होइन त, 1 लाख डलर भनेको 1.5 करोड नेपाली दिइसक्यो यसले, स्पेन्ड गरिसक्यो। 15देखि 35 पे गर्छु भनिरहेको छ। सो यस्तो पायो भने चाहिँ यो त लङ टर्म जान्छ। जस्तो यसले हेर्नु 40 पर आवरले 163 घन्टा गरेर यति डलर कमाएछ। सो यसले त झन् 25 पर आवरले 1568 घन्टा काम गर्यो उसँग, यो 37,000। सो यस्तो हुन्छ है। अब यहाँ कति जबै जस्तो पनि पोस्ट भएको हुन्छ, सो थरी थरी हुन्छ। अब अहिले लिङ्कडिनमै हेर्नुभयो भने पनि लिङ्कडिन चाहिँ तपाईँहरूले बनाइराख्नु पऱ्यो है, कसको छ कसको छैन। जस लिङ्कडिनमा एटलिस्ट प्रोफाइल खोलेर तपाईँहरूले चट्टसँगले आफ्नो सर्टिफिकेसनहरू के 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 छ राखेर, ठ्याक्कै यहाँ एजुकेसनहरू राखेर, एक्सपिरियन्सहरू राखेर गर्नु पऱ्यो। किनभने भोलि तपाईँहरूले अब जब खोज्दा त यहाँ आएर जब्समा यसबाटै खोज्ने हो होइन, यहाँ पब्लिस भएको जबहरू खोज्ने हो। सो त्यो केसमा तपाईँहरूले लिङ्कडिन चाहिँ अहिलेदेखि बनाइरहनु पऱ्यो। अब पाइथन डेभलपरहरू कतिले मागेको छ भन्दा जस्तो यहाँनिर फ्युज मेसिनमा एमएल इन्जिनियर मागेको रहेछ, न्युरल एआईमा सफ्टवेयर इन्जिनियर ब्याकइन्ड भनेको छ। अब ब्याकइन्डमा यहाँ पाइथन हो कि अर्को ल्याङ्ग्वेज हो होइन, के भनेको छ यसले, कुन ल्याङ्ग्वेज भनेको छ, डाइनामो डिबी डेटाबेस, पोस्टग्रेस डेटाबेसको छ requirement, expert level proficiency in Python भनेको छ। यो एउटाको लागि मात्र हामी तयार हुँदैछौँ। अब अरू त धेरै कुरा अब पछि डेटाबेस सिक्ने, सर्भरको बारेमा नलेज अरू अरू धेरै आउँछ है बिस्तारै, त्यति छिटो त्यहाँसम्म पुगिँदैन, बिस्तारै टाइम लाग्छ है। ल अब आजको स्टार्ट गरौँ। सो हामीले लास्ट क्लासमा के हेरेको थियो, इनहेरिटेन्स हेरेको थियो, मल्टिलेभल पनि हुनसक्छ, मल्टिपल पनि हुनसक्छ भनेर हेरेको थियो। ल इनहेरिटेन्सको अर्को एउटा इक्जाम्पल हेरौँ। अब इनहेरिटेन्स भनेको प्यारेन्टको प्रोपर्टी कसलाई जाने, चाइल्ड क्लासलाई जाने। जस्तो एउटा युजर क्लास छ जुनभित्र साइन इन राखौँ, साइन इन भन्ने मेथड छ, यसमा पनि सेल्फ आउने नै भयो र यसले के गर्यो, प्रिन्ट लग इन भनेर प्रिन्ट गर्यो है। अब ठुलो बनाएँ मैले, अब अर्को मेथड छ सपोज, ल विजार्ड र आर्करवाला भनौँ। विजार्ड भन्ने मेथड छ जसले युजर क्लासबाट के गर्यो, इनहेरिटेन्स गरेको छ। यो भित्र यसको आफ्नो कन्स्ट्रक्टर छ अनि यहाँनिर सेल्फ नेम र पावर छ सपोज है। अब यसलाई के गर्नु पर्यो, यसको आफ्नो यो इनिट भइसक्दा त सेल्फसँग बाइन्ड गर्नु पर्यो। Self dot name equals to name र self dot power equals to power। यहाँनिर मान्नु यसको एट्याक मेथड छ, एट्याक मेथड छ। यसमा चाहिँ सेल्फ छ, सेल्फ त हुनै पर्यो है जुनैमा पनि, के बाहेक एउटामा हुँदैन। स्ट्याटिक मेथडभित्र चाहिँ सेल्फ लेख्नु पर्दैन, अरू जहाँ पनि एउटा सेल्फ अथवा एउटा प्यारामिटर चाहियो। जस्तो formatted f attacking with the power of, माथिबाट ताने मैले self dot power by self dot name लेखेँ है, ल बाई सेल्फ डट नेम। त्यस्तै अर्को बनाउँ, एउटा आर्कर भन्ने क्लास बनाउँ। ल आर्कर भनेको धनुषधारी है, त्यो माथिको विजार्ड भनेको चाहिँ त्यो एक्स चलाउने हुन्छ नि रामायणहरूमा त्यो युद्ध गर्दाखेरि, यसलाई चाहिँ धनुषधारीलाई चाहिँ के भन्ने हो, आर्कर भन्ने हो। अनि अरू अरू चलाउनेलाई चाहिँ विजार्ड भन्ने है। सो नम एरो छ आर्करमा है। अब यहाँनिर गऱ्यो self dot name equals to name, self dot power equals to power भयो। यसको पनि एउटा एट्याक मेथड बनाऊँ, डिफाइन एट्याक। यहाँनिर के हुने भयो, print f attacking with the power of self dot power by के हुने भयो, self dot name. Self dot power होइन यहाँ के एरो। ल यो पनि ठिक छ है। अब यहाँ ध्यान दिउँ, जस्तो विजार्ड वान भनेर मैले बनाएँ, विजार्ड क्लासको अब्जेक्ट बनाएँ। यसलाई भ्यालु दिनु पऱ्यो। ल मर्लिन दिएँ, 50 दिएँ। अब विजार्ड आर्करको पनि अब्जेक्ट बनाइदिइहाल्नु। ल आर्कर वान इक्वल्स टु आर्कर है, एउटा नाम दिउँ, रामले धनुष हाने 40 पावरमा हो। अब है प्रिन्ट मैले wizard one dot sign in गर्न पाएँ, किनभने साइन इन के हो, प्यारेन्ट क्लासको नम एरोज हुनु पऱ्यो है। यहाँ पनि के हुनु पऱ्यो, नम एरोज। साइन इन मेथडले के गर्यो, साइन इन भनेको मेथड हो, प्रिन्ट चाहिएन हो। यहाँ प्रिन्ट भयो भने के आउँछ, नन पनि आउँछ है। सो लगड इन र नन आयो, यहाँसम्म ठिक छ। यो हटाइदिएँ मैले। अब विजार्डको अब्जेक्टले ए ध्यान दिनु है, जस्तो विजार्ड वानको अब्जेक्टले पनि के मेथड चलाउन पायो, अट्याक त पाइहाल्यो सिधै होइन। अट्याक गर्दा attacking with the power of 50 यो चल्यो। अब बाई मर्लिन, अब यसले के पनि पायो, साइन इन भन्ने मेथड पनि पायो हो। So wizard one dot sign in यो पनि पायो, लगड इन आउने, ठिक छ, यहाँसम्म प्रब्लम छैन है। ए साइन इन त माथि नै पनि गरिसकेको छ हामीले। त्यस्तै आर्करले पनि के के पायो, आर्कर वान डट आफ्नो मेथड के छ यसको, अट्याक पायो, अट्याक पायो। त्यस्तै आर्कर वान डट यसले इनहेरिटेन्स गरेको प्यारेन्ट क्लासको मेथड के छ, साइन इन छ। सो यहाँनिर साइन इन गर्नु पायो, गर्दाखेरि यसको पनि के आयो, लगड इन आयो, ठिक छ, यो बुझिन्छ है। अब यो हेर्नु, यो इक्जाम्पलमा इनहेरिटेन्स हुँदाखेरि ध्यान दिनु है, चाइल्ड क्लासको आफूभित्र इनिट मेथड छ, विजार्डको पनि इनिट मेथड छ, तर प्यारेन्ट क्लासमा इनिट छैन, अथवा यसमा पनि यो छैन भने पनि यो केसमा यो अप्ठ्यारो हुँदैन। जतिखेर मेथडहरू तान्नलाई इनहेरिटेन्स हुन्छ त्यतिखेर खासै गाह्रो हुँदैन है, यो केसमा सजिलै हुन्छ। तर यहाँ जतिखेर प्यारेन्ट क्लासमा कन्स्ट्रक्टर भनेको इनिटवाला फङ्सन छ भने चाहिँ इनहेरिटेन्स गर्दैमा यो इनिट तानिँदैन। जब यहाँ इनहेरिटेन्स हुन्छ यसरी सेल्फ र नेम छ सपोज, अब यो क्लासले इनहेरिटेन्स गर्दैमा यो इनिट मेथड चाहिँ तान्न पाउँदैन, किनभने त्यहाँ त एट्रिब्युट हुन्छ। सो एट्रिब्युटको नम्बर त मिलाउनुपर्छ होइन, एट्रिब्युटलाई त भ्यालु चाहिन्छ। सो त्यो केसमा चाहिँ सजिलै इनहेरिटेन्स हुँदैन, त्यो इनहेरिटेन्स पार्ट चाहिँ गाह्रो हुन्छ, जुन चाहिँ हामी सुपर मेथडमा हेर्छौँ त्यस्तो केस है। अब यो भयो। अब यो भइसके पछाडि हामी एउटा इनहेरिटेन्समा के पनि हेरौँ भन्दाखेरि इन्स्ट्यान्स गर्न पाइन्छ है। जस्तो इनहेरिटेन्स यो यति बुझिन्छ है, इनहेरिटेन्स कुनबाट कुनमा भइरहेको छ भन्नको जान्नको लागि चाहिँ हामी is instance भन्ने युज गर्छौँ। Is instance भनेको इन्स्ट्यान्स हो भनेर युज गर्छौँ। जस्तो प्रिन्ट is instance गरेँ मैले सुरुमै, के भन्दाखेरि विजार्ड वान चाहिँ आफ्नो क्लासको इन्स्ट्यान्स हो भन्दा के आयो त हेर्नु, ट्रु आयो है। कुनै पनि अब्जेक्ट चाहिँ क्लासको के हुँदो रहेछ, इन्स्ट्यान्स हुँदो रहेछ है। भन्नुको मतलब हामीले डेफिनेसनमा फर्स्ट के लेखे पढेको छ ध्यान दिनु, object is an instance of a class भनेर सुरु गरेको छ सुरुमा। ए कहाँनिर छ भन्दाखेरि यहाँ हेर्नु त, an object is an Instance of a class. ए क्लासको के हो? अब्जेक्ट इन्स्ट्यान्स हो भनेर पढेको छ। सो त्यो कुरा त यहाँनिर देखिहाल्यो, किनभने यो अब्जेक्ट विजार्ड वान भन्ने अब्जेक्ट चाहिँ is instance गर्दा क्लासको के आउँदो रहेछ त? ट्रु आउँदो रहेछ। त्यही भएर यो चाहिँ अब्जेक्टको डेफिनेसन यहीँनिर यहीबाट बनेको हो। अब्जेक्ट is an के हो त? Is an instance of a class, त्यही भएर भनेको है, इन्स्ट्यान्स अफ अ क्लास। अब प्रिन्ट is instance गरी हेरौँ फेरि। जस्तो विजार्ड वान भन्ने चाहिँ अब यसले विजार्डले त युजरको इनहेरिटेन्स गरेको छ, युजरको इन्स्ट्यान्स हो कि होइन त्यो अब्जेक्ट युजरको? हेर्नु त, विजार्ड वान के रहेछ? फेरि ट्रु आयो भनेको यो प्यारेन्ट क्लासको पनि इन्स्ट्यान्स हुँदो रहेछ है। Object is an instance of parent class as well है। Object is an instance of parent class as well. Parent क्लासको पनि के हो? इन्स्ट्यान्स हो। अब इन्स्ट्यान्स के को गरौँ हामी भन्दाखेरि विजार्ड वान चाहिँ, विजार्ड वान भनेको त के को अब्जेक्ट हो? यो क्लासको अब्जेक्ट हो। सो आर्करको इन्स्ट्यान्स हो भन्दाखेरि के आउने भयो? फल्स आउने भयो, किनभने डिफ्रेन्ट क्लासको त इन्स्ट्यान्स हुँदैन है। यो आर्कर त अर्कै क्लास हो, सो यो is instance भएन। त्यस्तै प्रिन्ट is instance गरेँ मैले। विजार्ड वान भनेको हामीले जहिले पनि पाइथनको बेस क्लास यहाँनिर के हुन्छ भनेको छ? अब्जेक्ट हुन्छ। सो यो चाहिँ अब्जेक्टको इन्स्ट्यान्स हो भन्दाखेरि के आउने भयो? ट्रु आयो। भनेको base class of Python is object. पाइथनको base class के रहेछ? अब्जेक्ट रहेछ। त्यही भएर कुनै पनि अब्जेक्ट चाहिँ बेस क्लासको के हुने भयो? इन्स्ट्यान्स हो, किनभने यसले इनहेरिटेन्स यहाँबाट डिफल्टमै के को गर्छ? अब्जेक्टको गर्छ। बुझिन्छ है? त्यही भएर के आयो? लास्टको ट्रु आयो। अब हामी अर्को हेरौँ, प्रिन्ट के हेरौँ त भन्दाखेरि अहिलेको क्लास कुन छ? विजार्ड। विजार्ड क्लास चाहिँ माथिको यो विजार्ड क्लास चाहिँ युजर क्लासको इन्स्ट्यान्स हो भनेर हेरौँ। युजर क्लासको इन्स्ट्यान्स हो भनेर हेरौँ। Is instance हेर्नु त, फल्स आयो। भन्नुको मतलब चाइल्ड क्लास चाहिँ प्यारेन्ट क्लासको इन्स्ट्यान्स चाहिँ हुँदैन, क्लास अर्को क्लासको इन्स्ट्यान्स हुँदैन है। Child class is not the instance of parent class है। क्लास अर्को क्लासको इन्स्ट्यान्स हुन्न, त्यो बुझ्नु पऱ्यो। अब प्रिन्ट अर्को के हेरौँ भन्दाखेरि is instance, जस्तो विजार्ड भन्ने चाहिँ अब्जेक्टको इन्स्ट्यान्स हो भन्दाखेरि यहाँ चाहिँ फेरि के आउँछ? ट्रु आउँछ। हेर्नु त, विजार्ड पनि क्लास हो, अब्जेक्ट पनि बेस क्लास हो, तर यहाँ अलिकति फरक छ। यो अब्जेक्ट हेर्नु, हामीले क्लास सिधै क्यापिटल लेटरमा लेख्थ्यौँ हो, आर्कर विजार्ड यो के हो? क्लास हुन् यिनीहरू चाहिँ। तर यो अब्जेक्ट भनेको क्लास मात्र होइन, यो भनेको चाहिँ यो अब्जेक्टको बारेमा बुझ्न अलिकति टाइमै लाग्छ है। यो अब्जेक्ट क्लास थियो भने त यसको पनि क्यापिटल ओ हुन्थ्यो, सिम्पल क्लास भएको भए हो। तर यो के सानोवाला अब्जेक्ट आइरहेको छ, त्यही भएर सबै classes, all classes are instance of base class object. Base class अब्जेक्टको चाहिँ सबै क्लास के हुन्छ? इन्स्ट्यान्स हुन्छ, बुझिन्छ है। अब यो केसमा एउटा क्लास अर्को क्लासको चाहिँ इन्स्ट्यान्स होइन, के हुन्छ? सब क्लास हुन्छ। जस्तो प्रिन्ट is sub class गरौँ, is sub class भन्दाखेरि हेर्नु त ट्रु आयो भनेको विजार्ड वान चाहिँ युजरको के हो? सब क्लास हो। त्यस्तै print is parent class sub class जस्तो के हुन्छ अर्को? Is super class हुन्छ? हुँदैन। Is instance छ, is sub class छ, is abstract, is instance छ, is instance हेरियो हामीले, is sub class हेरियो, अब्सट्र्याक्ट क्लास पनि हुँदैन जस्तो। ल भइहाल्यो, यति बुझ्नु पऱ्यो। यसमा के प्रब्लम छ? Child class is sub class of parent class है। चाइल्ड क्लास चाहिँ के हुँदो रहेछ? प्यारेन्ट क्लासको सब क्लास हुँदो रहेछ, बुझिन्छ है। जस्तो इन्स्ट्यान्स भन्नुको मतलब यो अब्जेक्ट विजार्ड वान भन्ने अब्जेक्ट यसको क्लासको पनि इन्स्ट्यान्स हो, त्यस्तै प्यारेन्ट क्लासको पनि इन्स्ट्यान्स हो, र यसको पनि माथि सुपर क्लास अब्जेक्ट क्लासको पनि बेस क्लासको पनि इन्स्ट्यान्स हो, त्यो बुझिन्छ। यो क्लास चाहिँ, यो क्लास र यो क्लास चाहिँ यो प्यारेन्ट क्लासको सब क्लास हो, इन्स्ट्यान्स चाहिँ होइन है। एउटा क्लास अर्को क्लासको इन्स्ट्यान्स हुँदैन। तर एउटै केस अब्जेक्ट क्लासको भन्यो भने चाहिँ के हुन्छ? इज इन्स्ट्यान्सै हुन्छ। क्लास होस् हेर्नु है, अब्जेक्ट क्लासको त्यो अब्जेक्ट भए पनि त्यसको क्लास भए पनि अब्जेक्टको चाहिँ के हुन्छ? बेस क्लासको चाहिँ त्यो इन्स्ट्यान्स हो, बुझिन्छ है। यति कुरा छ यसमा। अब हामी अब्स्ट्र्याक्सन हेरौँ। जस्तो हिजोको यसमा हामी यो कन्स्ट्रक्टर इनिट तान्ने हेर्दैनौँ है अहिले नि। यो अघि मैले जुन भने त्यो पनि हुन त इनहेरिटेन्सकै पार्ट हो, तर त्यसको छुट्टै सुपर मेथड भनेर छुट्टै आउँछ यहाँनिर कन्स्ट्रक्टर इन्भल्भ भएको त्यो। सो त्यो हामी सुपर मेथडमै हेर्छौँ। अहिलेको लागि हामी अब के हेरौँ? अब्स्ट्र्याक्सन हेरौँ। अब्स्ट्र्याक्सन हेरौँ। अब्स्ट्र्याक्सन भनेको के रहेछ? हिजो हामीले हल्का यसको डिफिनेसन हेरेको थियो, त्यही त हरायो फेरि डिफिनेसन। अब्स्ट्र्याक्सन भनेको hiding the implementation details and only showing Essential features. Implementation details hide गरेर चाहिँ फिचर्स मात्र देखाउनुलाई नै के भनिन्छ त? अब्स्ट्र्याक्सन भनिन्छ। ल ल, अब चाहिँ हामी अब्स्ट्र्याक्सनको एउटा इक्जाम्पल हेरौँ। जस्तो हिजै गरेको छ हामीले, फ्रम एबिसी इम्पोर्ट के अब एबिसी र अब्स्ट्र्याक्ट मेथड गरेको थियो है। फ्रम एबिसी इम्पोर्ट एबिसी र अब्स्ट्र्याक्ट मेथड। अब यो अब्स्ट्र्याक्ट मेथड भनेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ कुनै पनि यो मेथडहरू अब्स्ट्र्याक्ट मेथड हुनु प्यारेन्ट क्लासमा भनेको चाहिँ त्यो हरेक चाइल्ड क्लासमा त्यो मेथडहरू हुन्छ भन्नेको हो है। जस्तो एटिएम भन्ने क्लासले एबिसीबाट के गर्यो त? इनहेरिटेन्स गर्यो है। अब यहाँनिर @abstract method गरेर लेखिन्छ। यो अब्स्ट्र्याक्ट खालि यो इम्पोर्ट, ल यहाँ अब्स्ट्र्याक्ट मेथड हुनु भनेको चाहिँ यो मेथड अब हरेक क्लासमा, सबै क्लासमा यो मेथड छ भन्ने कुरा हो है। विथड्र भन्ने मेथड हरेक क्लासमा हुनैपर्छ। त्यस्तो मेथडहरूलाई चाहिँ प्यारेन्ट क्लासमा के भनेर राखिन्छ? अब्स्ट्र्याक्ट मेथड भनेर राखिन्छ। जस्तो यहाँ मैले यो केसमा के गरिदिएँ, यहाँ पास गरेँ। अब एउटा क्लास अर्को बनाएँ मैले। क्लास के बनाऊँ? कुनै एउटा ब्याङ्कको एटिएम, ल अर्को ब्याङ्कको, जस्तो एसबिआई एटिएम। हेर्नु त, जस्तो एटिएम भनेको ब्याङ्किङको केसमा एटिएम भनेको त सबै ब्याङ्कको के हुन्छ त? एटिएम हुन्छ नि त। सो त्यो एटिएम हुन्छ भनेपछि त्यसमा हुने मेथडहरू, विथड्र मेथड चाहिँ के हुने भयो? अब्स्ट्र्याक्ट मेथड भनेको हरेक ब्याङ्कको विथड्र फिचर हुन्छ होइन। सो यसले चाहिँ एटिएमकै के गर्ने भयो? प्रोपर्टी इनहेरिटेन्स गर्ने भयो। एसबिआई ब्याङ्कको एटिएमले पनि के गर्ने भयो? माथि एटिएम क्लासै इनहेरिटेन्स गर्यो। अब यो भित्र आफ्नो कन्स्ट्रक्टर होस् अथवा इनिट मेथड होस्, यसले यहाँभित्र चाहिँ कन्स्ट्रक्टर राख्नै पर्छ। जस्तो अहिलेको केसमा हेरौँ, ब्यालेन्स इक्वल्स टु ब्यालेन्स राखेँ मैले। यहाँनिर अर्को क्लास राखौँ, अर्को नराखौँ, अर्को फङ्सन राखौँ एउटा। जस्तो यसमा के हुनैपर्ने रहेछ? विथड्र भन्ने मेथड हुनैपर्छ है, किनभने त्यो मेथड के हो? अब्स्ट्र्याक्ट मेथड हो। विथड्र राखेँ मैले। अब सेल्फ र अमाउन्ट छ यसमा, अनि इफ हिजो जस्तै amount is less than equals to के, less than equals to self dot balance भन्दा कम छ भने चाहिँ self dot balance minus equals to के हुने भयो? अमाउन्ट हुने भयो। र प्रिन्ट मैले यहाँ एफ गरेँ, विथड्रन रुपिज के भयो? अमाउन्ट, यति अमाउन्ट विथड्र भयो। अब के गरौँ भन्दाखेरि प्रिन्ट फर्मेटेड ल रिमेनिङ ब्यालेन्स चाहिँ के छ? ब्यालेन्स is यहाँबाट self dot balance चाहिँ रिमेनिङ ब्यालेन्स छ। एल्स के हुने भयो? हिजो जस्तै इन्सफिसियन्ट ब्यालेन्स हुने भयो है। यो बुझिन्छ यति। अब हेर्नु, यहाँनिर विथड्रमा एमाउन्ट थियो, सो विथड्रन एमाउन्ट यति भयो। हामीले सेल्फ डट ब्यालेन्स त मा त घटाइसकेको छ एमाउन्ट, सो अबको ब्यालेन्स के हुने भयो? सेल्फ डट ब्यालेन्स भयो। अब यहाँ हेर्नुहोस्, अब मैले एटिएम इक्वल्स टु यसको एउटा अब्जेक्ट बनाऊँ, एसबिआई एटिएम भनेर बनाएँ सपोज। यहाँनिर हामीले एमाउन्ट दिनुपर्छ, 5000 रुपियाँ दिएँ मैले। र यहाँनिर एटिएम डट यसले के गरेँ? विथड्र मेथड चलाएँ, 2000 है। चलाएँ भने के भयो? Withdrawn rupees 2000, remaining balance कति भयो? 3000 भयो भनेको यो यहाँको कोड चल्यो। अब यहाँनिर हेर्नु, यसको युज के त? सेम काम भइरहेको छ हो, सेम काम भइरहेको छ। यसले त केही पनि गरेन जस्तो लाग्यो हामीलाई हो। अब्स्ट्राक्सनमा यसले खासै गर्ने केही पनि होइन है। जस्तो यहाँनिर के मात्रै हो अब्स्ट्राक्सन भनेको भन्दाखेरि चाहिँ यो अब्स्ट्र्याक्ट मेथड यो चाहिँ सबै क्लासमा यो मेथड कम्पलसरी हुनैपर्छ भन्ने कुरा हो है। अब यहाँनिर के गर्थ्यौँ, अब्स्ट्र्याक्ट मेथडमा हामीले एउटा मेथड लेख्यौँ, अनि त्यो यो त एटिएमबाट त के भएको छ? इनहेरिटेन्स गरेको छ त्यो अर्को क्लासले। भनेपछि त्यो क्लासले विथड्र मेथड केही कथम बिगाऱ्यो भने चाहिँ यहाँबाट अब्स्ट्र्याक्ट मेथड जान सक्यो। तर यो हामीले अब अब्स्ट्र्याक्ट मेथड राखिसके पछाडि कुनै पनि क्लासमा यो विथड्र चाहिँ बनाएनौँ भने चाहिँ त्यतिखेर के गर्छ? एरर फाल्छ, भनेको विथड्र भन्ने मेथड बनाइएन भनेर। सो यो चाहिँ एउटा के हो त? जस्तो यहाँनिर अब यहाँनिर हेर्नु, यहाँ इनहेरिटेन्स एब्स्ट्र्याक्सन कहाँनिर भएको छ भन्दाखेरि यहाँनिर हामीले एबिसी भन्ने अर्को एबिसी मोड्युलबाट एबिसी भन्ने क्लास इम्पोर्ट गरियो। यो क्लास चाहिँ अब अर्को फाइलमा, बुझ्नु है, अर्कोतिर एबिसी क्लास डिफाइन गरेको छ र त्यहाँनिर सर्टेन अपरेसन लेखेको छ यो एटिएम मेथडको, बुझिन्छ? र त्यो यहाँनिर यसले इनहेरिट गर्दा यहाँबाट योबाट तानेको छ, यो चाहिँ कहाँ त अर्कोतिर छ है। सो अब्स्ट्राक्सनले यो एबिसीको इम्प्लिमेन्टेसन डिटेल के गरेको छ? हाइड गरिदिएको छ भन्नुको मतलब यहाँ देखिन्छ त देखिँदैन, त्यो के मात्र भएको छ यहाँ? इनहेरिटेन्स मात्र भएको छ। सो यही नै कन्सेप्ट छ है अब्स्ट्राक्सनको पाइथनमा।
एब्स्ट्र्याक्ट मेथड चाहिँ किन लेखेको थियो?
यो तान्ने बेला चाहिँ जस्तो फ्रम कलेक्सन्स, अस्ति पनि हामीले from collections import default dictionary होइन, त्यस्तै from collections import order dictionary। यो दुईवटा हेर्नु त, दुइटै अर्डर डिक्सनरी पनि डिफल्ट डिक्सनरी पनि के भित्रै छ? दुइटै कलेक्सन्स भित्रै छ। यो भएको केसमा चाहिँ यो दुईचोटि रिपिट गरिरहनु पर्दैन, यसलाई हामी यहाँ कमा गरेर यहाँ राख्छौँ। बुझिन्छ? ल, यो अब्स्ट्राक्सनको हामी फेरि भोलि यसलाई कम्प्लिट गरौँला यो सेलमा है। अर्को भिएस कोड चाहिन्छ यो देखाउन, तपाईँले भनेको ठ्याक्कै देखाउनलाई के चाहिन्छ? भिएस कोड चाहिन्छ। सो यो अब्स्ट्राक्सन चाहिँ टु बी कन्टिन्युडमै राखौँ ल। ल, अब हामी अर्को यसमा के हेर्नु पर्यो? हजुर हजुर, भन्नुहोस्।
हामीले इम्पोर्ट गर्दाखेरि त्यही कमा लगाएर स्ट्रिङ र ऱ्यान्डम इम्पोर्ट गर्नु पर्यो भने त्यही कमा लगाएर इम्पोर्ट गर्न मिल्छ?
स्ट्रिङ र के भन्नुभयो?
ऱ्यान्डम इम्पोर्ट गर्नु पर्यो भने।
ऱ्यान्डम त हजुर हजुर।
इम्पोर्ट इम्पोर्ट स्ट्रिङ कमा ऱ्यान्डम गर्न मिल्दैन त्यसरी?
Import string.
हजुर, अनि ऱ्यान्डम कमा गरेर।
मिल्यो। यो इम्पोर्टभित्र त इम्पोर्ट यस्तो है, हेर्नु, फ्रम समथिङ भनेको चाहिँ एबिसी भित्र यो दुईवटा हुनु पर्यो है। यो त के भएको छ? सिधै इम्पोर्ट भएको छ नि त। यो इम्पोर्ट भनेको त पाइहाल्यो नि। जस्तो तपाईँले इम्पोर्ट सिधै म्याथ मोड्युल तान्नुभयो, कलेक्सन्स तान्नुभयो होइन, ऱ्यान्डम तान्नुभयो, ठिक छ। यो त मजाले पाइयो। यो त बेग्ला बेग्लै कुरा हो, बेग्ला बेग्लै कुरा हो। यो त बेग्ला बेग्लै कुरा इम्पोर्ट भएको हो। यसमा प्रब्लम सिधै इम्पोर्टमा त प्रब्लम आउँदैन। तर केमा चाहिँ प्रब्लम आउँछ भन्दा from this, from collections import गर्दा त इम्पोर्ट जस्तो मैले कलेक्सनभित्र मेरो डिफल्ट डिक्सनरी छ, ठिक छ, इम्पोर्ट हुन्छ। अब कलेक्सन्सभित्रै अर्डर डिक्सनरी पनि छ, त्यो पनि के भयो? इम्पोर्ट हुने भयो यो पनि। तर अब म्याथ, यो जुन म्याथ भन्ने प्याकेज त यो भित्र छैन नि त, म्याथ त कलेक्सन्सभित्र छैन। सो यहाँ अब म्याथ राख्नुभयो भने चाहिँ अब चाहिँ प्रब्लम आउँछ हो। किन भन्दाखेरि यसले कलेक्सन्सभित्र खोज्यो, म्याथ छैन क्या कलेक्सन्सभित्र। यो फ्रम समथिङ गर्नु, फ्रम पछाडि भएको भनेको चाहिँ यो बिग प्याकेज हो, यो भित्र अरू साना साना कुरा हुने हो, त्यो तानेको हो। यो सिधै तपाईँले इम्पोर्ट गरेर तान्दा त अब यो म्याथ एउटातिरको कुरा हो, यो अर्कोतिरको कुरा हो। सो यसमा चाहिँ मिल्छ है। तर यो फ्रम गरेर तान्दा चाहिँ सोच्नु पऱ्यो यो कुरा। यो यहाँ तान्दै गरेको कुरा त यो भित्र हुनु पऱ्यो नि त, कलेक्सन्सभित्र। सो यो भित्र भएको सिमिलर कुरा चाहिँ यसरी गर्न मिल्यो। अब यो त पुरै, यो पुरै डिफ्रेन्ट कुरा हो। इम्पोर्ट गर्नु भनेको त यो फरक फरक कुरा पनि इम्पोर्ट गर्न मिल्यो यो केसमा है। बुझिन्छ? ल, अब हामी के हेरौँ आज भन्दाखेरि पोलिमर्फिजम हेरौँ है। अब हामीले इनहेरिटेन्स पनि गरियो, इन्क्याप्सुलेसन सुरुमा गरियो, इनहेरिटेन्स गरियो, अब्स्ट्राक्सन अलिक डिटेलमा हेरौँला भोलि, भिएस कोड राख्छु म अनि हेरौँला। अब अहिलेको
इन्क्याप्सुलेसन रिभाइज गराइदिनु न।
इन्क्याप्सुलेसन भन्नुभयो है। इन्क्याप्सुलेसन भनेको चाहिँ जस्तो एउटा क्लास छ ब्याङ्क एकाउन्ट भन्ने होइन, यसमा हामीले कहाँनिर जस्तो यो हेर्नु, यसमा हामीले मेथडहरू गऱ्यौँ, विथड्र छ, डिपोजिट छ, गेट ब्यालेन्स छ, यो गऱ्यो। अब यो जस्तो गेट ब्यालेन्स अपरेसन गर्दाखेरि गेट ब्यालेन्सको रिलेसन के केसँग छ त? गेट ब्यालेन्स भनेको सेल्फ डट ब्यालेन्स तान्यो यहाँबाट है, सेल्फ डट ब्यालेन्स। यो केही पनि होइन, पाइथनमा इन्क्याप्सुलेसन त्यस्तो केही छँदै छैन क्या। यो ओओपीकै कन्सेप्ट, सबैकै कन्सेप्ट त्यस्तो बढी छैन पाइथनमा जति जाभाहरूमा हुन्छ। यो यसमा यतातिर त्यत्रो बढी छैन है यो इन्क्याप्सुलेसन। इन्क्याप्सुलेसन भनेको डेटा हाइड हुन्छ भन्ने, डेटालाई के त क्लासले इन्क्याप्सुलेट गरेर राख्छ, लुप कभर गरेर भन्ने कुरा मात्रै छ। जस्तो यहाँ हामीले गेट ब्यालेन्स गर्दाखेरि कति आएको छ? सिधै 1300 आएको छ। तर हामी गेट ब्यालेन्स चाहिँ हेर्दाखेरि सिधै यहाँ 1300 भन्ने इन्फो कहीँ भेटिँदैन नि त होइन। त्यो के भएर आइरहेको छ? त्यो त यहाँनिर यसले कति डिपोजिट गर्यो अनि कति विथड्र गर्यो त्योसँग सम्बन्ध राखिरहेको छ। सो सिधै त्यो डेटालाई देखिएको छैन बाहिर, सो क्याप जे होस् कभर गरेर राखेको छ भन्ने मात्रै छ यसमा। बुझिन्छ? किशोरजीले सोध्नु भएको हो। यो भिडियो हेर्नु भएन, आज हालेको छ है यसको। ल, अब हामी यसमा राम्रो पाइथनमा भनेको राम्रो चाहिँ पोलिमर्फिजम र इनहेरिटेन्सको चाहिँ छ कन्सेप्ट, इन्क्याप्सुलेसन र अब्स्ट्राक्सन चाहिँ अलिकति विकै छ है। अब हामी के हेर्छौँ? पोलिमर्फिजम हेर्छौँ, जसको लागि यो कपी गरौँ। ल हेर्नु है, पोलिमर्फिजम भनेको, पोली भनेको मल्टिपल, पोलीको मिनिङ के? मल्टिपल, मोर्फिजम भनेको फर्म्स है। Same name multiple forms, same name अथवा मेथड मल्टिपल फर्म्सलाई नै के भन्यो? पोलिमर्फिजम भन्यो है। मेथड सेम हुन्छ तर डिफ्रेन्ट डिफ्रेन्ट फङ्सनमा डिफ्रेन्ट काम गरिरहेको छ डिफ्रेन्ट क्लासमा भने त्यसलाई पोलिमर्फिजम भन्छ। जस्तो यहाँ पनि अट्याक मेथड छ, यहाँ ध्यान दिनु है। चाइल्ड क्लास दुइटैमा अट्याक मेथड छ, प्यारेन्ट क्लासमा पनि के छ? अट्याक मेथड छ। जस्तो डिएफ अट्याक छ यहाँनिर, अनि यहाँ छ प्रिन्ट गरेर एट्याकिङ मात्र छ, अट्याकिङ भनेर छ है। अब यहाँ हेर्नु, अब चाइल्ड क्लास विजार्ड वान भन्ने चाइल्ड क्लासको अब्जेक्टले है, चाइल्ड क्लासको अब्जेक्टले प्यारेन्ट क्लासको, अब विजार्ड वानले अट्याक मेथड एक्जिक्युट गर्यो भने कहाँ कुन चल्छ भन्ने क्वेसन। यहाँ पनि अट्याक छ, प्यारेन्ट क्लासमा पनि के छ? अट्याक छ। सो यो गर्दाखेरि के चल्ने भयो? नेम र पावर मिस गर्यो भने ल यहाँनिर हेर्नु त, attacking with the power of 40 by Merlin भनेर आयो, यो आयो है, पावर अफ 40 बाई मर्लिन। अब यसले त प्यारेन्ट क्लासमा पनि त युजर यो क्लासमा पनि के थियो? अट्याक मेथड थियो कि होइन? अट्याक मेथड थियो। सो त्यो यो र यो हेर्ने होइन है अहिले फेरि। अब यो प्यारेन्ट क्लासतिर हेऱ्यो भने फेरि गल्ती हुन्छ। जस्तै यहाँ हेर्नु, यो पोलिमोर्फिजममा नहेर्नु ल, यसमा हेर्नु, आर्करमा पनि अट्याक मेथड छ। त्यस्तै मैले आर्करको अब्जेक्ट बनाएँ, आर्कर वान इक्वल्स टु आर्करको पनि छ, अनि आर्कर वान डट अट्याक छ। दुइटै मेथड के हो? अट्याक मेथड हो, तर यो अट्याकले डिफ्रेन्ट रिजल्ट दियो, यो अट्याकले डिफ्रेन्ट रिजल्ट दियो। यहाँ पनि अट्याकै भएको हो, यहाँ पनि के भएको हो? एट्याकै भएको हो। सो नेम दुइटैको के छ? मेथड नेम एट्याकै छ, तर यो दुइटैको एट्याकिङको तरिका के छ? फरक छ। भन्नुको मतलब नाम सेम हुन्छ मेथडको, तर फर्म दुइटामा गर्नेहरूले काम के हुन्छ? फरक हुन सक्यो। सो यस्तो भयो भने, यस्तो छ भने चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि एउटा छुट्टै फङ्सन बनाउन सक्छौँ बाहिरपट्टि। यहाँ ध्यान दिने, यहाँनिर मैले के गरेँ? डिएफ प्लेयर एट्याक भनेर एउटा फङ्सन बनाएँ र यहाँ एउटा क्यारेक्टर राखेँ। अनि यहाँ मैले के गरेँ? क्यारेक्टर डट अट्याक गरेँ। यहाँ हेर्नु है, अब म यो दुईवटा अट्याक मेथड चलाउनुको साटो यसलाई मैले माथि लगेँ। यो विजार्ड वानले पनि एट्याक चलायो, आर्करले पनि एट्याक चलायो। सो त्योभन्दा म के गर्छु त, यहाँ म अब प्लेयर एट्याक कल गर्छु, प्लेयर अट्याक कल गर्छु। सो यहाँनिर म विजार्ड वानको अब्जेक्ट दिन्छु। अब के गर्ने भयो? यसले विजार्डको एट्याक एक्जिक्युट गर्यो। त्यस्तै यहाँ म प्लेयर एट्याकै कल गर्छु, यहाँ म के दिन्छु? आर्कर वान दिन्छु। यसले आर्करको मेथड एक्जिक्युट गर्यो। बुझिन्छ? सो मल्टिपल मेथड्सहरू, धेरै क्लासमा मेथड्सै मेथड्स छ भने त्यो सबै मेथड्सको लागि म एउटा फङ्सन बनाउँछु। अब यो प्लेयर एट्याक फङ्सन यहाँ हेर्नु है, प्लेयर एट्याक कल भयो, यहाँ प्लेयर एट्याक कल भएर यसमा के गयो? विजार्ड वान गयो। सो यो क्यारेक्टरमा के गयो? यहाँनिर विजार्ड वान गयो हो, विजार्ड वान गयो। अनि यहाँ क्यारेक्टरमा फेरि के आयो? Wizard one dot attack. So यो विजार्ड वान डट एट्याक हुँदाखेरि कुन चल्यो त? यही चल्यो कि चलेन त? अघि यी विजार्ड वान डट एट्याक पनि यहाँ होइन। त्यस्तै सेकेन्डचोटि त्यसमा के गयो? सेकेन्डचोटि यो प्लेयर एट्याक फङ्सन कल भयो, यसको के गयो यहाँ आर्गुमेन्ट आर्करमा, क्यारेक्टरमा आर्कर वान गयो। सो यहाँ पनि आर्कर वान गयो, यहाँ पनि के भयो? आर्कर वान गयो। सो भयो के? आर्कर वान डट एट्याक, यही मेथड एक्जिक्युट। बुझिन्छ? अब सबै अरू अरू क्लासमा पनि सेम नेमको मेथड छ भने यसरी एउटा करेस्पोन्डिङ फङ्सन बनाउने र यसरी सेम फङ्सन कल गरेर डिफ्रेन्ट अब्जेक्ट फाल्दाखेरि यसले डिफ्रेन्ट रिजल्ट दिइरहेको छ। सो फङ्सनको नेम सेम छ दुइटै, तर अब्जेक्ट अनुसार यसको आउटपुट के आयो? फरक आयो है। Same function name but different output on different objects. यसमा के क्वेसन्स छ भन्नु ल? यसमा के क्वेसन्स छ? छैन है कि छ? छैन। अब हामी सुपर मेथड हेर्छौँ, एकदम इम्पोर्टेन्ट हो यो। अब हामी हेर्ने यही कोडमा हामी के हेर्छौँ? सुपर मेथड हेर्छौँ। सुपर मेथड भनेको के हो? यहाँ हेर्नुहोस्, यो मैले यो ठिक छ, यो पनि ठिक छ, यो हटाएँ, अघिको जति गरेँ यति, सुरु इनिसियल कोड यति गरेँ। अब मान्नु आर्कर वान र विजार्ड वानमा मात्र होइन कि प्यारेन्ट क्लासमा पनि अट्याक मेथड छ। डिफाइन एट्याक छ, अनि यहाँनिर प्रिन्ट। अब चाहिँ हामी के हेर्दैछौँ? सुपर मेथड हेर्दैछौँ। यो एकदम इम्पोर्टेन्ट है, इन्टरभ्यू क्वेसन है, यो चाहिँ इन्टरभ्यू क्वेसन हो, यो सोध्छन् सोध्छन् सुपर मेथड भनेको। सो सुपर मेथड सोध्यो भने के गर्नु पर्यो? यो नबनाए पनि भयो, एउटै मात्र क्लास बनाउँदा पनि हुन्छ है। के मात्र देखाउने? प्यारेन्ट क्लासमा पनि त्यही मेथड छ। हेर्नु है, तपाईँहरूले पोलिमोर्फिजम देखाउन चाहिँ दुईवटा चाइल्ड क्लासमा सेम मेथड देखाउनु पर्यो। आर्करमा पनि एट्याक देखाउनु पर्यो, विजार्डमा पनि अट्याक देखाउनु पर्यो। सो सेम फङ्सन नेम छ भनेर देखाउनु पर्यो र एउटा क्लास बनाएर, कहाँ बनाएको थिएँ मैले, यी एउटा सेम क्लास बनाएर त्यो मेथड एक्जिक्युट भएको देखाउनु पर्यो पोलिमोर्फिजममा चाहिँ। अब सुपर मेथडमा चाहिँ दुईवटा चाइल्ड क्लास जरुरी छैन, प्यारेन्ट क्लासमा पनि त्यो मेथड देखाउने र चाइल्ड क्लासमा पनि त्यो मेथड देखाउने। र चाइल्ड क्लासले एट्याक मेथड कल गर्यो भने, चाइल्ड क्लासले एट्याक मेथड कल गर्दाखेरि त कुन एक्जिक्युट हुन्छ? चाइल्ड क्लासकै एट्याक मेथड एक्जिक्युट हुन्छ, यही मेथड। अब यो प्यारेन्ट क्लासको पनि एट्याक मेथड एक्जिक्युट, यहाँ मिस्टेक थियो र पनि यो चलेन, एरर आएन है, यहाँ कोटेसन छुटेको थियो। अब प्यारेन्ट क्लासको एट्याक मेथड कल एक्जिक्युट गराउनु छ भने चाहिँ यहाँ हेर्नु है, विजार्ड वान डट एट्याक हुँदा त यो चल्यो, यो भित्र आएर मैले यहाँनिर के भन्नु पऱ्यो? युजर क्लासको, माथिको युजर क्लासको चाहिँ, युजर क्लासको कुन मेथड चला? अट्याक मेथड चलाइदियो। यहाँनिर सेल्फ पनि राख्नु पऱ्यो है। युजर क्लासको के चला?
अट्याक मेथड चला। हेर्नु त, चल्यो। फर्स्टमा कहाँ गयो? एट्याकिङ भयो भनेको एट्याक मेथड एक्जिक्युट हुन खोज्यो। यसले के भन्यो? युजरको एट्याक चला भनेपछि माथि प्यारेन्ट क्लासमा गयो र यो युजर क्लासमा गयो र यसको एट्याक चल्यो। सो फर्स्टमा के आयो? एट्याकिङ आयो यहाँनिर। अब अनि फेरि यो एक्जिक्युसन सकिएपछि यो एक्जिक्युसन चल्यो, यो आयो। बुझिन्छ है? अब यो कामलाई चाहिँ म यो लेख्नु र सुपर डट अट्याक लेख्नु कुरा एउटै हो। यसलाई सेल्फ चाहिँदैन। हेर्नु त, चल्यो, चल्यो है। सो सुपर मेथड भनेको यति नै हो। हुन चाहिँ सुपर भनेको, सुपर क्लास भनेको भनेकै प्यारेन्ट क्लास हो। सुपर क्लासको अट्याक मेथड चलाइदिए भनेको हो यसले। बुझिन्छ? सुपर क्लासको, यो प्यारेन्ट क्लासको कुन मेथड चला? अट्याक मेथड चला। यसमा के क्वेसन छ भन्नु त? के रहेछ त सुपर मेथड? बुझ्यो?
सर, त्यो युजर क्लासकोमा अब्जेक्ट नलेख्ने हुन्छ होइन?
कहाँनिर?
त्यो सुपर क्लासमा।
यहाँ सेल्फ अब्जेक्ट।
त्यहाँ होइन, माथि माथि सुरुमा के।
यो?
माथि त्यो युजर क्लासमा छ नि त्यो।
हजुर हजुर।
त्यो ब्राकेटमा चाहिँ त्यो अब्जेक्ट नलेख्ने हुन्छ होइन?
हुन्छ, यो नलेखे पनि हुन्छ, यो ब्राकेट हटाए पनि हुन्छ, यो राखे पनि हुन्छ। यो डिफल्टमै, यो यस्तो हुँदाखेरि पनि डिफल्टमै यसले केबाट इनहेरिट गर्छ? अब्जेक्टबाट इनहेरिट गरिरहेको हुन्छ है। सो यो भए पनि नभए पनि फरक पर्दैन। बुझिन्छ? सुपर मेथड बुझ्यो त? बुझ्यो है। अब यो अर्को क्लास, यो क्लास पनि छ, आर्कर भन्ने पनि छ मान्नु भने यहाँनिर चाहिँ आर्कर भन्ने पनि मेथड छ भने यसको एट्याक चलाउँदाखेरि अब यो चल्ने भयो। अब हेर्नु है, हामीले माथिपट्टि चाहिँ प्यारेन्ट क्लास डट एट्याक गऱ्यो भने पहिला प्यारेन्ट क्लासको चलेर अनि चाइल्ड क्लासको चल्ने भयो। यसमा चाहिँ अब ल यो सकिएपछि गरौँ। यहाँनिर मलाई युजरको अट्याक एक्जिक्युट गर्नु पऱ्यो भने युजर डट एट्याक सेल्फ गर्छु म, हो। अनि यहाँनिर के यसको अब्जेक्ट चाहियो, ए आर्करको वान इक्वल्स टु के हुने भयो? आर्कर राम र 50 गरेँ मैले। सो आर्कर वान डट अट्याक गर्दाखेरि फर्स्टमा कुन चल्ने भयो? यो attacking with the power of आउँछ, त्यसपछि मात्र के आउने भयो? युजरको एट्याक भएको छ। सो युजर क्लासको एट्याकिङ भनेर चाहिँ लास्टमा आउने भयो, हो। फर्स्टमा यो चल्यो अनि अट्याकिङ चल्यो। माथिको केसमा चाहिँ सुरुमा एट्याकिङ चल्यो, किन? यसको यो लाइनभन्दा माथिपट्टि नै प्यारेन्ट क्लासको एट्याक एक्जिक्युट भयो, त्यही भएर फर्स्टमै के चल्यो? यो चल्यो। अब यसमा यो हटाउने सुपर लाउने भने के गर्नु पर्दो रहेछ? सुपर क्लासको अट्याक मेथड भन्ने हो, सेल्फ चाहिँदैन यसलाई, फरक त्यही हो। सो यो लाइन नै सुपर मेथड हो। गरेको के त? सुपर क्लास प्यारेन्ट क्लासको एट्याकलाई पोइन्ट गरेको मात्रै हो, सुपर क्लासको एट्याक मेथड एक्जिक्युट गर भनेको। के छ यो? क्लियर छ? बुझिन्छ यो? केही छ?
बुझिन्छ।
ल, केही छ भने सोध्नुहोस् है। अब हामी मल्टिपल इनहेरिटेन्स गरौँ। यो चाहिँ अलिकति अप्ठ्यारो छ है। मल्टिपल इनहेरिटेन्स अप्ठ्यारो त छैन, एकदम ध्यान दिएर हेर्नु पऱ्यो तपाईँहरूले। ल, सो मैले कति कोड कपी गरेर लगेँ भन्दा यति कोड है, यहाँनिर यति कोड गरेँ। अब मल्टिपलै परेन। ल, सुरुमा एउटा यसको कन्स्ट्रक्टर तान्न खोजेर हेरौँ ल। कन्स्ट्रक्टर तानेर ल, यसमा सुपर ल राखेँ। यसमा चाहिँ मैले सुपरबाट गरिनँ, अर्को वेबाट गरेको राखेको थिएँ है। ल, दुइटामा दुई खाले। यसमा नर्मल वे प्यारेन्ट क्लासको नाम डट एट्याक, यसमा चाहिँ त्यही भनेको के हो? Super class dot attack, self चाहिएन है। ल, मल्टिपल इनहेरिटेन्स हेरौँ। मल्टिपल इनहेरिटेन्स हेर्नलाई मैले यो कपी गरेँ, यति कपी गरेँ यहाँ। ल, युजर क्लास छ। युजर क्लासमा के छ? युजर क्लासमा साइन इन मेथड छ। त्यस्तै अर्को के क्लास छ? विजार्ड क्लास छ र अर्को आर्कर क्लास छ हो। अब हामी अर्को पनि एउटा क्लास बनाऊँ हाइब्रिड भनेर। यो छैन, यो छैन, यो छैन, यति पनि, यो पनि छैन। यो यसमा हेर्नु ल। यसमा नि मैले यसमा तपाईँको अघिको क्वेसन छ नि यहाँ प्रिन्ट के त सेल्फ डट एज पख्नु है, self dot age equals to age गरेँ होइन मैले। यसले त हो, यहाँ ध्यान दिनु, यसले त युजर क्लासको इनहेरिट गरेको हो नि त विजार्डले। सो मैले विजार्डकै अब्जेक्टले पनि त यसको एज त हेर्न पाउनु पऱ्यो नि त, हो कि होइन? एज त हेर्न पाउनु पऱ्यो। सो त्यो केसमा मैले विजार्ड वान डट एज गर्दा के हुन्छ त? विजार्ड वान डट एज गरेँ भने 50 छ कि छैन? एज 50 भयो कि भएन? अब यो 50 कसरी गयो त? अचम्म भएन? हेर्नु त, युजर क्लासको अब्जेक्टै बनाएको छैन, एजमा 50 कहाँबाट गयो भन्दाखेरि यो 50 गयो।
यो एज भएर गयो। अब मल्टिपल हेरौँ अनि बुझ्नुहुन्छ। यो किशोरजीले सोध्नु भएको थियो होला हो। ल यहाँ हेर्नुहोस्, यहाँ एज कसरी गयो, युजर क्लासलाई एज कसरी गयो त? युजरको अब्जेक्ट बनाएको छ छैन, होइन? तर यहाँ युजरको मैले यो विजार्ड वान डट एजले त यही दिइरहेको छ हो, त्यही दिइरहेको छ। ल यो इक्जाम्पलमा नहेरौँ, मल्टिपल छुट्टै हेरौँ, बस्नुहोस्। यो इक्जाम्पल अलि लायकको भएन है, यसलाई मैले डिलिटै गरिदिएँ, यो बिर्सिदिनुहोस्। ल त्यस्तै त्यस्तै कुरा छ। यो सुपर मेथडको चाहिँ एउटा कुरा तपाईँहरूले यहाँबाट जाँदाखेरि के सम्झिनु पर्यो भने चाइल्ड क्लासले आफ्नो दुईवटा प्यारेन्ट क्लासको एट्याक मेथड आफ्नोमा तान्नलाई आफ्नो एट्याकभित्र प्यारेन्टको एट्याक कल गर्नुपर्छ, त्यति बुझ्नु। चाइल्ड क्लासले आफ्नो एट्याकभित्र प्यारेन्टको एट्याक तान्न प्यारेन्टको एट्याकलाई कल गर्नुपर्छ, यति बुझेपछि अब अहिलेको ठ्याक्कै बुझिन्छ मल्टिपल इनहेरिटेन्स। जस्तो यहाँ हेर्नुहोस् ल, मैले बनाएँ यहाँ, मैले यहाँ क्लास हाइब्रिड बनाएँ, एउटा क्लास हाइब्रिड बनाएँ जसले चाहिँ विजार्डको पनि इनहेरिटेन्स गर्छ र आर्करको पनि इनहेरिटेन्स गर्छ, बुझिन्छ है। पास गर्ने यो। ल अब मैले यहाँ हाइब्रिड एचबी इक्वल्स टु हाइब्रिडको मैले अब्जेक्ट बनाएँ, हाइब्रिडको अब्जेक्ट बनाएँ, ठिक छ है। हाइब्रिडको अब्जेक्ट बनाउँदाखेरि मैले दुईवटा भ्यालु दिएँ, के के दिएँ, के एउटा ल टमी दिएँ, 40 दिएँ, ठिक छ है। अब मैले प्रिन्ट HB1 dot HB1 dot के गरेँ, अट्याक मेथड चलाएँ। Name age is not defined, यो हटाउँ है, HB1 is not one होइन ल, HB dot attack. हेर्नु त HB dot attack चलाउँदाखेरि हाइब्रिडको त केही पनि थिएन, यसले के गर्यो विजार्ड क्लासमा गएको रहेछ, attacking with the power of 40, self dot पावरमा कति गएछ, 40 गएछ हो, नेममा होइन पावरमा पछाडिको गयो 40, यो केमा गयो, पावरमा गयो। त्यस्तै अगाडिको टम्मी केमा गयो, सेल्फ डट नेममा गएको छ, बुझिन्छ। यो विजार्डको दुइटैमा भ्यालु गयो हो। अब मैले HB1 को के चलाएँ, यो अट्याक चल्यो है। कुन एट्याक चल्यो, यो अट्याक चल्यो, किनभने इनहेरिटेन्स गर्दा फर्स्टमा के लिएको छ, विजार्ड क्लास लिएको छ, सो फर्स्टमा विजार्ड क्लासतिर गयो। यहाँ फर्स्टमा मैले आर्कर लिएँ भने आर्करतिर जान्छ, यो ध्यान दिनु पऱ्यो। यो मेथड रिजोल्युसनले यो फरक बनाउँछ है, फर्स्टमा लेफ्टको क्लासले भ्यालु पाउँछ। अब यो विजार्ड गरेँ भने योवाला आउँछ मेरो, फर्स्टमा आर्करमा जान्छ, नम एरोजवाला आउँछ, हेर्नु है। कहाँ आयो, ए यसमा एरर आयो, किन आयो, power of self dot power के भएन त यसले यहाँ attack method HB dot attack, यसमा पनि त अट्याक छ नि, छैन र, attack attacking by self dot name सिधा बनाउँ ल, विथ के self dot power, attacking by self dot name with self dot num arrows। ल हेर्नु विजार्ड हो, यहाँ के भन्यो यसले भन्दाखेरि हाइब्रिड क्लासको पावर भन्ने एट्रिब्युट छैन हो, हाइब्रिड क्लासको अट्याक मेथड चलेन यसमा। अब के गर्नु पर्यो भन्दाखेरि यो भइसके पछाडि हाइब्रिडले चाहिँ प्यारेन्ट क्लासको यहाँ ध्यान दिने, प्यारेन्ट क्लासको अब यसले हो यहाँ सेल्फ डट पावरमा किन भ्यालु गएन, अट्याक आर्कर र विजार्ड भएन है, फेरि विजार्ड र आर्कर त भएको छ, विजार्ड र हाइब्रिड, ठिक छ, विजार्ड र आर्कर भएको थियो है। ल हेर्नु त यसमा चल्यो भनेको मतलब यो ल यसमा के भयो बुझ्नु पऱ्यो, एट्याकिङ आयो भनेको कुन चल्यो, यो चल्यो र attacking by Tommy with 40 कुन मेथड चलिरहेको छ, विथ 40 बल लेखौँ, एरोज लेखौँ ल, 40 बल भनेपछि यो मेथड चलिरहेको छ भनेको विजार्ड क्लासलाई दुईवटा भ्यालु गएको छ, के के टमी र 40 केलाई गयो, विजार्डलाई गयो, आर्करलाई गएको छैन छ त छैन। अब यो फर्स्टमा आर्कर लेख्दा चाहिँ किन नभएको त, आर्करलाई र WIZARD विजार्डलाई चल्यो है अहिलेको। ए, चलेको छैन। हेर्नु त, 40 बल चलेछ। चल्यो भनेको अहिले कुन होइन होइन, पावर भन्ने एट्रिब्युट छैन भनेको अहिले नि। Self dot power equals to power भन्नुको मतलब यसको के भयो? आर्करलाई गयो, आर्करलाई भ्यालु गयो। आर्करलाई भ्यालु जाँदा आर्करको नेम र नम एरोजमा भ्यालु गयो र आर्करको एट्याक मेथड कल हुँदाखेरि पहिला केमा गएको छ? आर्करमा गएको छ। एकछिन पर्खनु ल, यसलाई म यहाँ थप्छु।
यसको एकचोटि मात्रै जान्छ कि के हो?
कुन चाहिँ?
यसको अघि पनि अब विजार्डको गर्दा आर्करमा नन आएको थियो, होइन?
हो।
आर्करमा गर्दा विजार्डमा गएन, त्यस्तो के हो कि?
यस्तो भएको हो। यो चाहिँ त्यही त, त्यो त्यस्तो चाहिँ नहुनुपर्ने हो। सुपर डट एट्याक पनि भएको छ। यसको माथि यो लाइनले एट्याक दिइरहेको छ। यो हटाउँ त, यो यहाँ हुँदो रहेछ हो। भयो नि, भयो। यस्तो भएको हो। यसमा मैले सुपर ल्याएर आएको रहेछ, युजर डट अट्याक सेल्फ। ल हेर्नु त, यहाँनिर हामीले यो फर्स्टमा आर्कर लेखिएको छ इनहेरिटेन्स गर्दा भने आर्करकोलाई भ्यालु गइदिइहाल्छ क्या। नेम र नम्बर अफ एरोजमा टमी र 40 गयो, त्यही भएर आर्करको एट्याक चलेको छ अहिलेको केसमा, होइन? अब यसमा हामीले फर्स्टमा विजार्ड राख्यो, सेकेन्डमा आर्कर राख्यो भने फर्स्टको दुईवटा भ्यालु विजार्डको लागि जान्छ भनेको नेम र केमा गयो? पावरमा गयो भ्यालु। अहिले 40 एरोज छ। अब के आउँछ? विजार्ड पहिला भएपछि 40 बल छ भनेको है। चल्यो है, त्यो सुपर ल्याएको रहेछ एरर। ल त्यो छोडिदिउँ अहिलेलाई। अब हेर्नु, हाइब्रिड क्लासभित्र मैले अब के गर्ने भएँ? दुइटैको अट्याक एक्जिक्युट गर्न त मलाई मिलेन, यसको एट्याक र यसको एट्याक दिइरहेको। अब यसलाई एट्याक नबनाउँ नि त, यसलाई अर्को नाम चेन्ज गरिदिउँ। के नाम राखिदिउँ यसलाई भन्दाखेरि एउटालाई एट्याक राखिदिउँ, एउटालाई चाहिँ यसलाई चाहिँ नाम चेन्ज गरिदिउँ। ल, एट्याक एरोज राखिदिउँ यहाँनिर। यसलाई मैले के राख्थेँ? एट्याक र एरोज राख्थेँ। भनेपछि अहिले एचबी डट एट्याक गर्दाखेरि एट्याकमा भ्यालु गयो हो। प्रिन्ट एचबी डट एरोज गर्दाखेरि एरोजमा जान्छ त? जाँदैन। किन? किन भन्दाखेरि नम एरोज भन्ने भ्यालु यसमा नम एरोजमा डेटा गएकै छैन। अब ध्यान दिनु है, हामीले के गर्नु पर्यो? प्यारेन्ट क्लासको कन्स्ट्रक्टर तान्नु पर्यो। के भित्र? चाइल्ड दुईवटा इनहेरिटेन्स गरेको ठाउँमा। अब जसरी अघि मेथड तान्नलाई त्यसको मेथडभित्र प्यारेन्टको मेथड कल गरिन्थ्यो भने अब एट्रिब्युट तान्नलाई यसको कन्स्ट्रक्टरभित्र चाहिँ प्यारेन्टको कन्स्ट्रक्टर तान्नु पर्यो। जस्तो यो भित्र इनिट थियो र सेल्फ मात्र थियो भने अब यहाँ ध्यान दिनु, हामीले तान्नु पर्यो के के को? विजार्डको पनि आर्करको पनि हो। सो विजार्डको तान्नलाई, विजार्डको तान्दा विजार्डभित्र के के छ? नेम र पावर छ। सो मैले यहाँनिर नेम र पावर यहाँ तान्नु पर्यो, नेम र पावर। अब त्यस्तै आर्करको तान्नलाई नेम त आइसक्यो माथिबाटै। अब योसँग हजुर हजुर।
एकचोटि फेरि म त निक्लेछु घरबाट निकाल्नु।
ए ल हेर्नु है, अब हामीले सिधा सिधी हेर्नु, यसमा जम्मा कतिवटा एट्रिब्युट चाहिन्छ डिफ्रेन्ट डिफ्रेन्ट। यो मैले सेल्फ डट एस पनि हटाइदिएँ। यसमा डिफ्रेन्ट डिफ्रेन्ट के के छ भन्नु त एट्रिब्युट टोटल? विजार्डमा के के छ? नेम छ, पावर छ। यसमा नेम छ, नम्बर अफ एरोज छ। सो डिफ्रेन्ट डिफ्रेन्ट कुरा भनेको हामीसँग के के छ यसमा भन्दाखेरि एउटा नेम छ, एउटा पावर छ, एउटा एरोज छ। नम्बर अफ एरोज भनेको तिनवटा एट्रिब्युट छ डिफ्रेन्ट डिफ्रेन्ट हो। नेम र पावर विजार्डमा छ, नेम आर्करमा पनि छ। सो यसको युनियन हेर्नु न, नेम पावर र नेम एरोजको युनियन के हुन्छ? नेम पावर र नम्बर अफ एरोज। भन्नुको मतलब हाइब्रिड क्लासले चाहिँ तिनवटा एट्रिब्युट लिनै पर्छ। के के? नेम, पावर र नम अफ एरोज भन्ने हाइब्रिड क्लासले लियो। अघिको केसमा केही थिएन, यति मात्रै छ। ध्यान दिनु है, यति मात्रै छ, पास यति छ। सुन्नु, अब अघिको सम्झिनु, अगाडिको सम्झिनु। यो क्लासले, यो इनहेरिटेड चाइल्ड क्लासले प्यारेन्ट क्लासको एट्याक मेथड आफूमा तान्न के गर्नु पर्यो? आफ्नो एट्याकभित्र आफ्नो, ल यो र यो हेर्नु, यो पनि हटाइदिएँ मैले, यहाँबाट बुझ्नु है। प्यारेन्ट क्लासको एट्याक मेथड आफ्नो एट्याकमा तान्न के गर्नु पर्दो रहेछ? आफ्नो एट्याकभित्र प्यारेन्टको एट्याक कल गर्नु पर्यो हो। सो अब कुनै पनि क्लासले यति छ भनेपछि प्यारेन्ट क्लासको कन्स्ट्रक्टर आफूमा तान्न के गर्नु पर्यो? आफ्नो कन्स्ट्रक्टरमा प्यारेन्टको कन्स्ट्रक्टर तान्नु पर्यो। भनेपछि यसको यहाँ के के छ प्यारेन्टको? नेम र पावर कन्स्ट्रक्टर छ। सो मैले नेम र पावर यहाँ ल्याएँ, नेम र पावर यहाँ तान्नु पर्यो।
अब यसमा नेम र नम्बर अफ एरोज छ, यो पनि तान्नु पऱ्यो। सो यहाँ मैले के तानेँ? नेम र नम्बर अफ एरोज। यो डिफ्रेन्ट नेम काम एउटा भए भइहाल्छ, एउटा नेमले भइहाल्यो, यति हुने भयो। अब यहाँ हेर्नु त, प्यारेन्ट क्लासको नाम डट त्यसको मेथड तान्नु पर्थ्यो। सो हामी अब यहाँनिर के गर्नु पऱ्यो? हाइब्रिडको यो प्यारेन्ट क्लासको के हो नाम? विजार्डको डट के तान्ने हो अहिलेको केसमा? विजार्डको इनिट तान्ने हो कि होइन? अघि पो त युजरको एट्याक तानेको थियो, एट्याक। अब विजार्डको के तान्ने हो? इनिट तान्ने हो। यो सबै भनेपछि यो विजार्डको यो इनिट तान्नु पऱ्यो यहाँनिर हो। त्यस्तै मैले आर्करको पनि के तान्नु पऱ्यो? इनिट र यो सबै तान्नु पऱ्यो हो। यहाँ मैले के लेख्छु फेरि? आर्करको के तान्छु? इनिट पनि तानेँ मैले हो। अब यसलाई भ्यालु पठाउँदा अब हाइब्रिडले हेर्नु, हाइब्रिडले अब दुईवटा भ्यालु लिँदैन, के के लिन्छ? नेम पावर र number of arrows. Name Tommy, power 40 र नम्बर अफ एरोज 50 छ भन्नु हो। 50 छ भनेपछि एसबी डट एट्याक गर्दा यहाँ के आउने भयो? सेल्फ डट नेम र सेल्फ डट पावर। सुरुमा विजार्ड छ, सो नेम र पावर भनेपछि टमी र 40 जाने भयो। Attacking by Tommy with 40 balls गयो। र यहाँनिर अर्को मैले एरोज गर्दाखेरि यो एरोजमा के गयो? एट्याकिङ बाई this नाम त्यही गयो, Tommy with number of arrows कतिको? 50 गयो। यसलाई भन्छ मल्टिपल इनहेरिटेन्स। यो कसले बुझ्नु? ल यो कसले बुझ्नुभयो भन्नु त? सोध्नुहोस् के छ क्वेसन। वेड सिन्ट्याक्स आइसक्यो यहाँ गरेको छ।
तान्दाखेरि
भन्नु त फेरि बुझिएन।
हाइब्रिड तान्दाखेरि दुइटैको इनिट लेख्नु पर्ने।
अब त यसले हेर्नु त, हाइब्रिडले यसको कन्स्ट्रक्टर पनि तान्न सक्यो, यसको कन्स्ट्रक्टर पनि तान्न सक्यो। भनेको यहाँनिर त कन्स्ट्रक्टर युज भएको छ नि त, एरोजमा कन्स्ट्रक्टर, यहाँको कन्स्ट्रक्टर युज भएको छ यो क्लासको, यसमा पनि माथिको क्लासको कन्स्ट्रक्टर युज भएको छ। सो दुइटैको काम यसले गर्यो नि। अझ यहाँ हेर्नु ल, यहाँ हेर्नु है, अब बुझिन्छ। यहाँ हेर्नु, यसलाई मैले बिचमा राखेँ ल, यहाँ हेर्नु है त। ल यो विजार्ड क्लासले युजर क्लासको इनहेरिटेन्स गर्यो, नेम र पावर छ। यहाँनिर माथिकोमा इनिट छ, इनिट, यहाँनिर सेल्फ र सेल्फ कमा एज छ हो। अनि यहाँनिर के छ? सेल्फ डट एज छ। अनि डिफाइन हिट छ, सेल्फ छ, print hitting by a person with self dot age छ। ल यहाँ हेर्नुहोस् है, अब यो भन्न खोजेको के हो, मैले अब हिट मेथड सिधै तान्न पाउँदिनँ, पाउँछु? सिधै मैले यो हिट तानेँ भने कहाँनिर प्रब्लम आउँछ? जस्तो मैले एउटा चाइल्ड क्लासको विजार्ड बनाएँ, wizard one equals to wizard भनेर बनाएँ चाइल्ड क्लासको अब्जेक्ट, बुझिन्छ है। यसलाई के के दिनु पर्थ्यो? नेम र पावर दिनु पर्थ्यो। सो मैले नाम दिएँ राम, पावर दिएँ 40, नाम र पावर दिएँ। अब मैले यो प्यारेन्ट क्लास चाइल्ड क्लासको अब्जेक्ट हो भन्दैमा प्यारेन्ट क्लासको हिट मेथड चलाउन खोज्यो भने चल्छ? चल्दैन। कहाँ छ फर, कहाँ एफ? ल हेर्नु, मैले यहाँ हिट मेथड चलाउन खोजेँ भने चल्यो? चलेन नि, चल्दैन नि। किन चल्दैन? यसले त माथिबाट एज लिएको छ, यो कन्स्ट्रक्टर एट्रिब्युट युज गरेको छ। सो एट्रिब्युट युज भएको कुरा चाहिँ त्यति सजिलै इनहेरिट हुँदैन क्या। हामीले अघि हिजो अस्ति इनहेरिटेन्स गर्दाखेरि एट्रिब्युट तानेको थिएन। जस्तो यहाँनिर हेर्नु त, यहाँ इनहेरिटेन्स गर्दाखेरि त नर्मल मेथड तानेको छ, एट्रिब्युट इन्भल्भ नभएको मेथड त इजिली आयो। तर एट्रिब्युट इन्भल्भ भएको मेथड इनहेरिटेन्स हुँदैन। किन भन्दाखेरि यो जाँदैन नि त, एट्रिब्युटलाई भ्यालु कहाँ पठाइयो त? नेम र पावर त पठाएको छ, यहाँ एजलाई भ्यालु पठाएको छ छैन। अब यो केसमा माथिको क्लासको एट्रिब्युट यहाँ तान्ने भए के गर्नु पर्दो रहेछ? यहाँभित्र मैले के गर्नु पर्यो? युजर क्लासको इनिट तान के सहित सेल्फ र एज, सेल्फ र एज तान। अनि यहाँनिर मैले के गर्नु पर्यो? एज दिनु पर्यो हो। अब यसको अब्जेक्ट बनाउँदाखेरि यहाँ 2 दिएँ। ए यो 2 चाहिँ केमा गयो त? एजमा गयो। तान्यो कुन? यो तान्यो। बुझ्नुभयो?
सर।
ल हेर्नु है, यसलाई म समराइज गर्छु। आफ्नो क्लासको एट्याकमा प्यारेन्ट क्लासको एट्याक तान्न के गरेको थियो अघि? आफ्नो क्लासको एट्याकभित्र प्यारेन्ट क्लासको एट्याकलाई कल गरेको थियो। प्यारेन्ट क्लासको नाम डट उसको एट्याक मेथड र यहाँको सेल्फ अनि एट्रिब्युटहरू। अब अहिलेको केसमा के भयो? आफ्नो इनिटभित्र प्यारेन्ट क्लासको इनिट तान्नु पऱ्यो भने यी प्यारेन्ट क्लासको नाम युजर डट गर्नु पऱ्यो। के तान्दैछौँ हामी? इनिट तान्दैछौँ। इनिट तान्यो अनि यसको यो एट्रिब्युटहरू पनि तान्यो सेल्फ र एज। अब यहाँ हेर्नु त, सेल्फ डट एजहरू केही इनिसियलाइज गरेको छैन मैले, छ त? छैन। भनेको यो लाइनले चाहिँ प्यारेन्ट क्लासको कन्स्ट्रक्टर तानिदिन्छ क्या यो क्लास, यो लाइनले, बुझिन्छ है। यसमा पनि त्यही गरेको छ। यसमा अब हाइब्रिडलाई दुइटै क्लासको कन्स्ट्रक्टर चाहिएको छ भने चाहिँ विजार्डको कन्स्ट्रक्टर यहाँ तान्यो, आर्करको कन्स्ट्रक्टर यहाँ तान्यो। अनि यो तानेपछि यसले कन्स्ट्रक्टरलाई त भ्यालु त पठाउनुपर्छ। सो यो सेल्फ र नेम मात्र थियो यसको ओरिजिनल्ली, पावर र नम एरोज थिएन। सो पावर र नम एरोज पनि पठायो, यहाँनिर इन्क्लुड भयो। ल, यो थियो मल्टिपल इनहेरिटेन्स कन्स्ट्रक्टर तान्न, मल्टिपल इनहेरिटेन्स अफ कन्स्ट्रक्टर्स भन्दा अफ एट्रिब्युट्सलाई इनिटको भ्यालु मल्टिपल गरी तानेको छ यसमा। यो राम्ररी हेर्नु, यो पछि यो हेर्नु, बुझ्नुहुन्छ है। यो फर्स्टमा तपाईँहरूले यो हेर्नु पर्यो, आफ्नो एट्याकमा प्यारेन्टको एट्याक कसरी तान्ने, त्यसपछि आफ्नो इनिटमा प्यारेन्टको इनिट कसरी तान्ने, यो रिलेटेड कुरा छ है। त्यो हेर्नुभयो भने यो पनि पछि बुझिन्छ। ल गाइस, आजलाई यति गरौँ। के क्वेसन्स छ भने सोध्नु त ल। अब यसलाई त सुपर लेख्न मिल्ला नि त, सुपर लेख्न मिल्यो कि मिलेन? सुपर मेथड पढेको हो कि नि त हामीले प्यारेन्ट क्लासको यहाँनिर नाममा, ओहो हेर्नुहोस् है, यहाँ हामीले सुपर लेख्यो भने फाइदा के छ? सुपर लेख्यौँ हामीले भनेपछि यो सेल्फ राख्न पर्दैन। ए ओहो, फरक हुने रहेछ है सुपर राख्दा त, यो पनि पर्दैन कि के हो त? छैन छैन, सुपर राख्दा यहाँ प्रब्लम आयो, यहाँ सेल्फ चाहिन्छ। भएन। यो के हुन्छ एक्सप्लोर गर्नुहोस् है ल। अघिकोमा हुन्थ्यो, यहाँनिर ठ्याक्कै हेर्नु त अगाडिको इक्जाम्पलमा सुपर आफ्नो क्लासको माथि प्यारेन्ट क्लासको नाम डट एट्याक सेल्फलाई चाहिँ सुपर लेख्यो भने डट एट्याक गर्दा सेल्फ लेखिरहनु पर्दैन थियो। यहाँ चाहिँ त्यसरी भएन है। अब यहाँ त्यसरी किन भएन? प्यारेन्ट क्लास नै लेख्नुपर्ने हो। यहाँनिर किन भएन भने यसको दुईवटा छ सुपर क्लास, सुपर क्लासै छैन यसको। यहाँ हेर्नु, यहाँ फरक कुरा आयो। यो सुपर लेख्न मिल्दैन, किन मिल्दैन? सुपर क्लास भनेको त युजर हो नि त, यो विजार्ड र आर्कर सुपर क्लास होइन, यो के हो? मिडल क्लास हो। तर अघिको केसमा युजर डट एट्याक भनेको यो युजर चाहिँ प्यारेन्ट टपको क्लास थियो, त्यही भएर यसलाई सुपर लेख्न मिल्यो। त्यही भएर यहाँ चाहिँ सुपर लेख्न मिलेन, किनभने विजार्ड र आर्कर सुपर क्लास होइन। ल बुझिन्छ है। ल guys, thank you so much. आजलाई यति गरौँ, आज अलिकति लङ पनि भयो र आजको भिडियो हेर्नु होला है एकदम। यो अलिक यसमा चाहिँ मल्टिपल इनहेरिटेन्स, सुपर दुईवटा कुरा छ, अनि प्लस सुरुमा हामीले के हेऱ्यो, इनहेरिटेन्सको is instance हेऱ्यो र पोलिमोर्फिजम पनि हेऱ्यो। सो तपाईँहरूले पढ्दाखेरि चाहिँ पोलिमोर्फिजममा सेम नेम आउँछ दुईतिर, भनेको दुईवटा चाइल्ड क्लासमा के त सेम नेम देखिन्छ। यहाँ बुझे रिलेट गरेर पढ्नु है, यो चारवटा कुरा एकदम रिलेटेड छ। जस्तो पोलिमोर्फिजममा के हुन्छ भन्दाखेरि दुईवटा चाइल्ड क्लासमा, प्यारेन्ट क्लास मतलब छैन है पोलिमोर्फिजममा, दुईवटा चाइल्ड क्लासमा सेम मेथड देखिन्छ, एट्याक एट्याक। सो त्यो भयो भने एउटा कमन एट्याक मेथड बनाएर एक्जिक्युट गर्न मिल्यो यसमा। अब सुपर मेथड भनेको चाहिँ प्यारेन्ट क्लासमा अट्याक छ, चाइल्ड क्लासमा पनि एट्याक छ भने प्यारेन्ट क्लासको एट्याक तान्नलाई चाइल्ड क्लासले के गर्छ, आफ्नो एट्याकभित्र प्यारेन्ट क्लासको एट्याकलाई बोलाउँछ, भनेको युजर प्यारेन्ट क्लासको एट्याक बोला हो। यही प्यारेन्ट क्लास बोलाउनु भनेकै सुपर क्लास हो, यो युजर भनेको टपको क्लास हो अहिलेको केसमा। सो त्यतिखेर मैले युजरको ठाउँमा सुपर लेखेँ भने सेल्फ लेख्नु पर्दैन हो। सो सुपरको कुरा यहाँ आउँछ। भनेपछि फर्स्टमा तपाईँहरूले पोलिमोर्फिजम हेर्नुहुन्छ, त्यो पछि पोलिमोर्फिजम भनेको दुईवटा चाइल्ड क्लासमा सेम सेम नाम, जस्तो यसमा पनि एट्याक यसमा पनि एट्याक, पोलिमोर्फिजम। अनि सुपर मेथड कहाँ आउँछ, प्यारेन्ट क्लास र एउटा चाइल्ड क्लासमा अट्याक भयो भने चाइल्ड क्लासले प्यारेन्ट क्लासको एट्याकलाई आफ्नो एट्याकभित्र बोलाउँछ यसरी। यो थियो सुपर मेथड। र यो जानिसके पछाडि सुपरको अल्टरनेटिभ थियो नि जुन प्यारेन्ट क्लासको नाम डट एट्याक, यो जान्दा चाहिँ यसले चाहिँ अब कन्स्ट्रक्टर पनि तान्न सक्छ। कस्तो केसमा, यो केसमै। अब मलाई चाहिएको छ प्यारेन्ट क्लासको कन्स्ट्रक्टर अथवा एट्रिब्युट तान्दैछु भने के गर्नु पर्यो, चाइल्ड क्लासले आफ्नो इनिटभित्र प्यारेन्ट क्लासको इनिटलाई बोलाउनु पर्यो। अघि माथि एट्याक बोलाए जस्तै युजर डट एट्याक थियो, अहिले यहाँ युजर डट इनिट छ, किन इनिटभित्र गरेको भएर यहाँनिर प्यारेन्ट क्लासको इनिट तानेको छ। र त्यही काम यहाँ मल्टिपल इनहेरिटेन्समा पनि त्यही काम गरिन्छ, जस्तो हाइब्रिडले आफ्नो इनिटभित्र विजार्डको इनिट पनि तान्यो र आर्करको इनिट पनि तान्यो। ल guys, thank you so much, see you tomorrow है त। ल bye, good night.
Good night sir.